यहाँ स्थानीय सरकार बस्नुभएको छ, प्रदेश सरकार पनि चल्छ, हजुरको हाम्रो केन्द्र सरकार पनि चल्छ, अलग अलग देशका सरकारहरू अलग अलग चल्छन्, तर एउटा सरकार अलगै चल्छ फेरि, त्यहाँभन्दा पनि माथि सनातन सत्ता, जसलाई सनातन धर्म भनिन्छ, जो सनातन सत्ता हो, माथि पनि मन्त्रालय छ। एकजना भक्तले सोध्नुभयो, देवता र भगवानमा के अन्तर छ? देवता र भगवानमा के अन्तर छ? भगवान भनेको महादेव राष्ट्रपति, महादेवजी राष्ट्रपति हुनुहुन्छ, समाधिमा बस्नुहुन्छ, ध्यान गर्नुहुन्छ, राम नाम जप्नुहुन्छ, केही गर्नुहुन्न। जब आवश्यक पर्यो भने अन्तिम साइन महादेवकै हातमा हुन्छ, अन्तिम सिग्नेचर। महाप्रलय महारुद्र हुनुहुन्छ, उहाँ राष्ट्रपति हुनुहुन्छ। भगवान नारायण प्रधानमन्त्री हुनुहुन्छ, ब्रह्माजी गृहमन्त्री हुनुहुन्छ, शिक्षा मन्त्री सरस्वती हुनुहुन्छ। शिक्षा मन्त्री को हुनुहुन्छ? सरस्वती हुनुहुन्छ। अर्थमन्त्री को हुनुहुन्छ? लक्ष्मी हुनुहुन्छ। रक्षा मन्त्री को हुनुहुन्छ? दुर्गा हुनुहुन्छ। शिक्षा मन्त्री अनपढ हुनुहुँदैन, शिक्षा मन्त्री पढेको हुनुपर्छ। देशमा, कुनै पनि देशमा, हाम्रै देशको कुरा होइन, कुनै पनि देशमा शिक्षा मन्त्री ट्यालेन्ट हुनुपर्छ, धेरै भाषाहरूको विज्ञ हुनुपर्छ, शिक्षा मन्त्री पढे लेखेको हुनुपर्छ। सरस्वती माता हुनुहुन्छ, विद्याकी दात्री हुनुहुन्छ, पढे लेखेकी हुनुहुन्छ सरस्वती माता। अर्थमन्त्री धनी हुनुपर्छ। गरिबलाई अर्थमन्त्री बनाइयो भने देशलाई कंगाल बनाउन सक्छ, घोटाला गर्न सक्छ। उस्तै सरकारलाई समस्या पर्यो भने आफ्नो व्यक्तिगत निजी सम्पत्ति पनि सरकारको लागि प्रयोग गर्न सक्नेवाला राष्ट्रमा अर्थमन्त्री हुनुपर्छ। कुबेर हुनुपर्छ, धन कुबेर हुनुपर्छ अर्थमन्त्री। अनि राष्ट्र सही दिशामा जान्छ। त्यस्तै प्रकारले रक्षा मन्त्री शक्तिशाली हुनुपर्छ। बिरामी मान्छेलाई, कमजोर मान्छेलाई, बुढो मान्छेलाई, लुते मान्छेलाई रक्षा मन्त्री बनाइयो भने देशको रक्षातन्त्र डामाडोल हुन्छ। त्यसैले हाम्रो रक्षा मन्त्री को हुनुहुन्छ? दुर्गा माता। दुर्गा माता रक्षा मन्त्री। दुर्गा माताको कतिवटा हात छन्? कहीँ 4वटा हात छन्, कहीं 8वटा हात छन्, कहीँ 12वटा हात छन्, कहीँ 18वटा हात छन्। एउटा मन्दिरमा त मैले हजुरको 118वटा हात देखेँ। त बिहारको सिवान जिल्लामा एउटा दुर्गा माताको मन्दिर छ, 118 भुजावाली भगवती हुनुहुन्छ। सबै हातमा के छन्? रक्षा मन्त्री पछाडि बस्ने होइन, रक्षा मन्त्री अगाडि लड्न जान्थे पहिले। भीष्म पितामहलाई सेनापति बनाइयो, भीष्म पितामह अगाडि गएर लड्नुहुन्थ्यो। रक्षा मन्त्री दुर्गा माता हुनुहुन्छ। दुर्गा माताको स्वरूप हेर्नुहोस्, सबै हातहरूमा अस्त्र शस्त्र छन्। खड्गं चक्रगदेषु चाप परिघान् शूलं भुषुण्डिं शिरा शङ्खं संददतिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मादुतिमासपाददशकां सेवे महाकालिकां यामस्तौत्सपिते हरौ कमलजो हन्तुं मधुं कैटभम्। रक्षा मन्त्री त्रिशूल छ, तोमर छ, पाश छ, शूल छ, शङ्ख वादन गर्नुहुन्छ, वीर गर्जना गर्नुहुन्छ भगवती। रक्षा मन्त्री हुनुहुन्छ। नवरात्रिमा त्यसैले दुर्गा माताको आराधना गरिन्छ। रक्षा मन्त्री बलवान हुनुपर्छ, रक्षा मन्त्री शक्तिशाली, नारी पनि हुन सक्छ रक्षा मन्त्री, पुरुष मात्र हुन्छ भन्ने होइन। नारी अधिकारका लागि लडाइँ हुन्छन् आजकल, तर हेर्नुहोस् हाम्रो शास्त्रमा मुख्य मन्त्रालयहरू, विशिष्ट मन्त्रालयहरू, रक्षा मन्त्री दुर्गा माता, शिक्षा मन्त्री सरस्वती माता, अर्थमन्त्री लक्ष्मी माता, तीनवटा ठुला ठुला मन्त्रालयहरू नारी जातिलाई हाम्रो धर्मशास्त्रमा नारीको सम्मान गरिएको छ। कतिपय देशहरूमा नारीलाई भोट गर्ने चलन पनि थिएन। कति कति सालमा सुरु भयो भनेर यसको इतिहास छ। तर हाम्रो देशमा कहिले त्यस्तो भएन। हाम्रो सनातन धर्ममा कहिले पनि त्यस्तो भएन। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताहरू रमण गर्दछन्। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमण गर्दछन् र जहाँ नारीको अपमान हुन्छ त्यहाँबाट देवताहरू भाग्दछन्। के यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता। जहाँ नारीहरूको सम्मान हुन्छ, पूजा हुन्छ, त्यहाँ देवताहरू रमण गर्दछन्। जहाँ नारीहरूको अपमान हुन्छ त्यहाँबाट देवताहरू भाग्ने गर्दछन्, देवताहरू टाढा हुने गर्दछन्। यो हाम्रो शास्त्रकै उक्ति हो। हाम्रो सनातन धर्मले कहिले पनि, हाम्रो सनातन धर्म किन श्रेष्ठ छ? मुसलमानले मुसलमान बन भन्छ, बाइबलले क्रिस्चियन बन भन्छ, तर हाम्रो वेदले र हाम्रो धर्मशास्त्रले मनुष्य बन भन्छ। वसुधैव कुटुम्बकम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। वसुधैव कुटुम्बकम, सारा जगतको कल्याण चाहन्छ। हाम्रो धर्मले मनुष्य बन भनेर सिकाउँछ। हाम्रो वेदले मनुर्भव, मनुष्य बन भनेर सिकाउँछ। न मुसलमान बन भन्छ, न क्रिस्चियन बन भन्छ, न हिन्दू बन भनेर भन्छ। मनुर्भव, सबै मनुष्य बन। त्यसैले हाम्रो सनातन धर्म सर्वश्रेष्ठ छ। मन्त्रालय माथिबाट चल्छ कुरा आएको थियो। सिँचाइ मन्त्री इन्द्र देवता हुनुहुन्छ। इन्द्रले वर्षा गर्नुहुन्छ। 2 वर्ष वर्षा भएन भने हामी भगवानको आराधना किन गर्छौँ? 2 वर्ष पानी नपरोस् त बिजोग हुन्छ, बिजोग हुन्छ। 6 महिना सूर्य उदय नहुन्, सूर्य ऊर्जा मन्त्री हुनुहुन्छ, विद्युत मन्त्री, ऊर्जा मन्त्री। यस प्रकार देवर्षि नारद सूचना मन्त्री हुनुहुन्छ। मन्त्रालय चलिराखेको छ र यहाँका मन्त्रालय, यहाँका सरकार 5 वर्ष, 3 वर्ष, 10 वर्ष चल्छन्। कतिपय सरकारहरू, कतिपय देशका सरकारहरू, कतिपय राज्यका सरकारहरू, कतिपय राष्ट्रका सरकारहरू। तर हाम्रो सरकारलाई सनातन सरकार किन भनेको, सनातन सत्ता किन भनेको? किनभने कहिल्यै परिवर्तन हुँदैन, आदिकालदेखि अन्तकालसम्म चलिराखेको छ। सूर्यले आफ्नो समयमा बिजुली दिनुभएको छ, इन्द्रले समयमा पानी पार्नु भएको छ, रक्षा मन्त्री दुर्गा माताले आफ्नो समयमा रक्षा गर्नुभएको छ, सरस्वती माताले आफ्नो समयमा शिक्षा प्रदान गर्नुभएको छ, विद्यादान गर्नुभएको छ, लक्ष्मी माताले आफ्नो समयमा हामीलाई चाहिने अनुसारको सम्पत्ति, धन, ऐश्वर्य समय समयमा प्रदान गर्नुभएको छ। कहिले पनि त्यो सरकार परिवर्तन हुँदैन। त्यसैले त्यसलाई, हाम्रो धर्मलाई सनातन धर्म भनिन्छ। सनातन भनेको कहिले नसकिनेवाला, आदिकालदेखि सुरु भएको, महाप्रलयसम्म पनि रहनेवाला, अन्तकालसम्म रहनेवाला। महाप्रलयपछि पनि फेरि सृष्टिको आरम्भ हुन्छ, तब पनि फेरि आरम्भ हुन्छ। यसैले यस सरकारलाई सनातन सत्ता भनिएको। सनातन सत्ता, सत्ता माने सरकार। त्यसैलाई अर्को भाषामा सनातन धर्म। बुझ्नुभयो कुरा? सनातन धर्म भनेको सनातन सत्ताद्वारा चलेको हुनाले यसलाई सनातन धर्म भनिएको। श्रीमद् भागवतमा 12 स्कन्ध छन्। 12 स्कन्धमा प्रथम स्कन्ध अधिकार लीला हो। अधिकार भनेको अधिकारी, अधिकारी भनेको योग्यता, योग्य भक्तहरूको कथा छ। भीष्म पितामहको चरित्र छ, योग्य राजनेताको कथा छ। नेता कस्तो हुनुपर्छ? भीष्म पितामह जस्तो। देवगुरुका शिष्य भीष्म पितामह। देवगुरु बृहस्पतिबाट शास्त्र अध्ययन गर्नुभएको छ। दैत्यगुरु शुक्राचार्यका पनि शिष्य भीष्म पितामह। दैत्यगुरु शुक्राचार्यसँग नीति शास्त्रको अध्ययन गर्नुभएको छ। भगवान परशुरामका पनि शिष्य भीष्म पितामह, भगवान परशुरामसँग जसले अस्त्र शस्त्रको विद्या ग्रहण गर्नुभएको छ। अधिकारी मनुष्य हुनुहुन्छ। अधिकारी पिता शान्तनुको सुखको लागि चक्रवर्ती सम्राटको पद अधिकार भीष्मको थियो। भीष्मको नाम देवव्रत हो बाल्यकालको। मैले मेरो पिताको सुखको लागि मैले राजगद्दीमा बस्ने छैन। राजगद्दीमा बसिन भने राजगद्दीको सुरक्षा पनि म टाढाबाटै सुरक्षा गर्नेछु। हस्तिनापुरको राजगद्दीलाई कसैले हल्लाउन सक्ने छैन। त्यो भीषण प्रतिज्ञा गर्नुभयो। त्यसैले देवव्रतको नाम भीष्म पिता भीष्म पर्यो। भीषण प्रतिज्ञा गरेको कारणले भीष्म पितामह। भीष्म पितामह जस्ता अधिकारी भक्तको कथा छ। अब भीष्म पितामहको भक्तिको बारेमा वर्णन छ। जब सरसैयामा शयन गर्नुभएको थियो, श्रीकृष्ण पाण्डवहरूलाई साथमा लिएर भीष्म पितामहको अन्तिम दर्शनको लागि जानुभएको छ। एउटा पुष्प चढाउने इच्छा भएको छ श्रीकृष्णको चरणमा, तर पुष्प छैन। कुरुक्षेत्रको समराङ्गणमा लासै लासका ढेरहरू छन्, मसानघाट बनेको छ, रक्तरञ्जित लहु लुहान कुरुक्षेत्रको रणमैदान भएको छ। त्यहाँ चढाउनुको लागि पुष्प भेटाउनु भएन। तब साहित्यमा एउटा छन्द छ, पुष्पिताग्रा छन्द। पुष्पिताग्रा छन्दमै भगवान श्रीकृष्णको दिव्य स्तुति प्रशंसा गर्नुभएको छ। भीष्म उवाच। अब भक्ति हेर्नुहोस् भीष्म पितामहको, उहाँको वीरता कसले सुनेको छैन र? भीष्म पितामह कोही श्रेष्ठ नेता भयो भने भीष्म पितामह भनेर भन्छन् अहिले पनि। उहाँको वीरता, भगवान परशुराम आफ्नो गुरुदेवलाई पनि युद्ध कलामा परास्त गरेर प्रसन्न गर्नुभएको ती वीर शिरोमणि भीष्म।